नमस्कार दर्शकहरू, इनसाइट इकोनोमीमा स्वागत छ। म अच्युत पौडेल। अर्थतन्त्रका अनेक पक्षको सूक्ष्म समीक्षा र विशुद्ध विश्लेषणमा समर्पित छ इनसाइट इकोनोमी। अर्थतन्त्रका विविध क्षेत्रको नीतिगत, संरचनागत र व्यवहारगत तहमा झाँगिएका समस्या मात्र खोतल्दैनौँ हामी, सुधारका विकल्पमा बहस गर्छौँ। दर्शकहरू, समय सापेक्ष नीति, कार्यक्रम तथा योजना तर्जुमा र त्यसको कार्यान्वयन पक्ष फितलो हुँदा समृद्धि सपना साकार हुन सकिरहेको छैन। विकासका पूर्वाधार निर्माण तथा रोजगारी सिर्जनाका लागि ठूलो परिमाणमा गरिनुपर्ने लगानी आकर्षित हुन सकिरहेको छैन। इनसाइट इकोनोमीको यो श्रृङ्खलामा हामी चर्चा गर्छौँ नेपालमा प्रत्यक्ष वैदेशिक लगानी। दर्शकहरू, देशलाई ठूलो परिमाणमा लगानी चाहिएको छ। आन्तरिक रूपमा हुने लगानी मात्र पर्याप्त हुँदैन। तर पछिल्लो 5 वर्षलाई मात्र हेर्ने हो भने पनि नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको अवस्थामा कुनै सुधार आउन सकेन। प्रत्यक्ष वैदेशिक लगानी सङ्ख्यात्मक रूपमा धेरै क्षेत्रमा आए पनि ठूला परियोजनामा ठूलो लगानी आउन सकेको छैन।
पछिल्ला केही वर्ष यता नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको अवस्था कमजोर देखिएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा नेपालमा वैदेशिक लगानी 36 अर्ब रुपियाँले कमी आएको छ। पछिल्लो 5 वर्षलाई मात्र हेर्ने हो भने पनि आर्थिक वर्ष 2067-68 देखि आर्थिक वर्ष 2072-73 सम्म नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको अवस्थामा कुनै सुधार आउन सकेन। आर्थिक वर्ष 71-72मा विदेशी लगानी बढे पनि 72-73मा भने निकै ठूलो अन्तरमा वैदेशिक लगानीमा कमी आएको हो। आर्थिक वर्ष 2067-68मा 9 अर्ब 37 करोड रुपियाँ बराबरमा विभिन्न प्रकृतिका उद्योगहरूमा वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। यस्तै आर्थिक वर्ष 2068-69मा 10 अर्ब 73 करोड, 69-70मा 41 अर्ब 4 करोड, 70-71मा 35 अर्ब 2 करोड, 71-72मा 77 अर्ब 40 करोड र 2072-73मा 14 अर्ब 4 करोड रुपियाँ लगानीका परियोजनाहरू भित्रिए। यसका लागि विभिन्न 37 देशबाट उद्योग विभागमा प्रतिबद्धता जनाएर परियोजनाहरूले स्वीकृति पाएका थिए। आर्थिक वर्ष 2071-72मा 67 अर्ब 42 करोड 40 लाख रुपियाँ पुगेको वैदेशिक लगानी 72-73मा 15 अर्ब 13 करोडमा सीमित हुन पुग्यो। प्रतिफलको प्रचुर सम्भावना भए पनि प्रत्यक्ष वैदेशिक लगानीमा कमी आएको उद्योग विभाग बताउँछ।
विगत वर्षहरूदेखि अहिलेको हेर्दाखेरि समग्रमा औसत ठिकै छ भनेर भन्नुपर्ने हुन्छ। तथापि यो तथ्याङ्कलाई हेर्ने हो भने आर्थिक वर्ष 71-72 र 72-73को तुलना गर्ने हो भने आर्थिक वर्ष 71-72 भन्दा 72-73मा सङ्ख्यागत रूपमा र चाहिँ लगानीको रकमको आधारमा कम भएको देखिन्छ।
नेपालमा बढी लगानी गर्ने भारत र चीनबाट लगानी नआउँदा वैदेशिक लगानी घटेको हो। आर्थिक वर्ष 2071-72मा भारतबाट 34 अर्ब 71 करोड रुपियाँ लगानी आएकोमा गत आर्थिक वर्ष 2072-73मा जम्मा 1 अर्ब 94 करोड रुपियाँ मात्र आयो। यस्तै चीनबाट आर्थिक वर्ष 2071-72मा 24 अर्ब 32 करोड रुपियाँ लगानी आएकोमा 2072-73मा 6 अर्ब 26 करोड रुपियाँ मात्रै आएको छ। गत आर्थिक वर्षमा भारत र चीनबाट मात्र 51 अर्ब रुपियाँ वैदेशिक लगानी खटेको हो। यस्तै आर्थिक वर्ष 2071-72मा 2 अर्ब 93 करोड रुपियाँ वैदेशिक लगानी आएको ब्रिटिस भर्जिन आइल्यान्डबाट गत आर्थिक वर्षमा 1 रुपियाँ पनि लगानी नआएको उद्योग विभागले जनाएको छ। आर्थिक वर्ष 2071-72मा 1 अर्ब 7 करोड विदेशी लगानी आएको टर्कीबाट लगानी घटेर 3 करोड 40 लाख रुपियाँ मात्रै लगानी आएको छ। यस्तै बङ्गलादेश, पाकिस्तान र रसियाबाट पनि नेपालमा आउने लगानी घटेको छ। नेपालमा आर्थिक वर्ष 2071-72मा 42 देशबाट लगानी आएकोमा 2072-73मा जम्मा 36 देशबाट मात्रै वैदेशिक लगानी आएको छ। नेपालमा हाल चीन, भारत, जापान, दक्षिण कोरिया, अमेरिका र बेलायतबाट वैदेशिक लगानी आउने गरेको छ। वैदेशिक लगानी प्रतिबद्धता क्षेत्रगत आधारमा कृषि तथा वन्यजन्य, निर्माण, ऊर्जा, उत्पादनमूलक, खानीजन्य, सेवा, पर्यटनमा आउने गरेको छ।
यो वैदेशिक लगानीका हामीले चाहिँ सेवागत रूपमा भन्दाखेरि अथवा यो चाहिँ क्षेत्रगत रूपमा भन्दाखेरि हामी चाहिँ सातवटा क्षेत्र निर्धारण गरेका छौँ। कृषि अनि त्यसपछि गएर निर्माण, ऊर्जा उत्पादन अनि खानेजन्य सेवा र चाहिँ पर्यटन क्षेत्र हाम्रा यस सातवटा क्षेत्र हुन्।
नेपाल राष्ट्र बैंकले प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धतामा गत वर्ष 77.5%ले ह्रास आएको देखाएको छ। यस्तै परियोजना सङ्ख्यामा समेत गत वर्ष 7.3%ले कमी आएको छ। गत वर्ष 14 अर्बको वैदेशिक लगानी प्रतिबद्धता भएका कुल 341वटा परियोजनाले स्वीकृति पाएका थिए भने अघिल्लो वर्षको सोही अवधिमा 77 अर्बको वैदेशिक लगानी प्रतिबद्धताका 368 परियोजनाले स्वीकृति पाएका थिए। आर्थिक वर्ष 72-73मा सबैभन्दा बढी चीनबाट 125, दक्षिण कोरियाबाट 55, अमेरिकाबाट 40, भारतबाट 23, जापानबाट 18, बेलायतबाट 11 र अन्य देशहरूबाट गरी जम्मा 69वटा परियोजनालाई स्वीकृति प्रदान गरिएको थियो। उद्योग विभागले आर्थिक वर्ष 73-74को पहिलो चौमासिकसम्म 146 परियोजनालाई स्वीकृति दिएको छ भने 3 अर्ब 50 करोडको सम्झौता भएको छ।
73-74को हामीले चाहिँ यो प्रथम चौमासिकसम्मको मात्र हामी चाहिँ यहाँ तथ्याङ्कहरू हामीले यहाँसित सेयर गर्न सक्ने अवस्थामा छौँ। यसमा अहिले चाहिँ 146वटा परियोजना प्रस्तावहरूको चाहिँ विदेशी लगानी स्वीकृत गरेको छ र रकमगत रूपमा हेर्ने हो भने 3 अर्ब 50 करोड जति करिब करिब त्यति सङ्ख्या चाहिँ छ।
यो चालु आर्थिक वर्षको पहिलो चौमासिकमा गत वर्षको सोही अवधिको तुलनामा लगानी प्रतिबद्धता झन्डै 33%ले घटेको हो। गत वर्ष भूकम्प, मधेस आन्दोलन, भारतीय नाकाबन्दी लगायतका कारण लगानी प्रभावित भएको थियो। यो वर्ष अवस्था सामान्य हुँदा पनि लगानीकर्ता आकर्षित देखिएका छैनन्। यसलाई हेर्ने हो भने समग्र यो वर्ष पनि वैदेशिक लगानीमा सुधार आउने सङ्केत देखिएको छैन।
दर्शकहरू, विभिन्न ठूलो परियोजनाका लागि ठूलो परिमाणमा अपेक्षा गरिएका बेला प्रत्यक्ष वैदेशिक लगानीमा आएको ह्रासले आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नु सहज छैन। राजनीतिक अवस्थामा समेत सुधार आएको पछिल्लो समयमा आखिर किन आकर्षित हुन सकेन नेपालमा वैदेशिक लगानी?
सरकारले 2049 सालमा लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन ल्याएपछि नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको दायरा विस्तार भएको थियो। 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालमा वैदेशिक लगानीको ढोका खुले पनि अपेक्षित रूपमा लगानी भित्रन सकेको छैन। चालु आर्थिक वर्षको 3 महिनामा समेत आएको प्रतिबद्धतासहित नेपालमा हालसम्म 2 खर्ब 74 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी आएको छ। आर्थिक वर्ष 2072-73 सम्म 271 अर्ब 61 करोड रुपैयाँ वैदेशिक लगानी आएकोमा चालु आर्थिक वर्षको 3 महिनामा 2 अर्ब 39 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी आएको उद्योग विभागको तथ्याङ्क छ। यो लगानीबाट हालसम्म 2,06,717 जनालाई रोजगारीको प्रतिबद्धता आएको छ। आर्थिक वर्ष 2072-73 सम्म 2,03,677 जनाको लागि प्रतिबद्धता आएकोमा चालु आर्थिक वर्षको 3 महिनामा थप 3,040 जनालाई रोजगारी दिने प्रतिबद्धता आएको हो। प्राकृतिक स्रोत साधनको हिसाबले नेपाल लगानीका लागि दक्षिण एसियाकै आकर्षक गन्तव्य हो। छिमेकी देश चीनले विश्वभर लगानी विस्तारको अभियान सुरु गरे पनि नेपालले चिनिया लगानी आकर्षित गर्न भने सकेको छैन। नेपालमा सानाभन्दा ठूला परियोजनामा वैदेशिक लगानीको खाँचो छ। अहिले नेपालमा संविधान जारी भइसक्दा पनि विदेशी लगानी भित्रन सकेको छैन। राजनीतिक अस्थिरता र कानुनी जटिलताका कारण नेपालमा वैदेशिक लगानी न्यून रूपमा आएको अर्थविदहरूको भनाइ छ।
विदेशी लगानीकर्ताले नेपालमा आएर लगानी गरेपछि उसले आफूलाई कुनै सुरक्षा फिल गरेन, उसको लगानी डुब्ने जस्तो भयो भने उसले गरेको लगानीको पैसा फिर्ता लग्न पाउने प्रावधान छ।
तर त्यसमा पनि प्रशासनिक जटिलताहरू प्रशस्त छन्। त्यस्तै गरेर फिनिस्ड प्रोडक्टहरू आयात गर्न पाइन्छ। आयातमा पनि हाम्रो अर्गनाइजेसनको लागि, औद्योगिक प्रतिष्ठानको लागि हामीलाई आवश्यक पर्ने र मेटलहरू हामीले आयात गर्दाखेरि पनि त्यसमा पनि समस्याहरू छन्, लेबरको प्रब्लमहरू छ। र सबभन्दा ठुलो डरलाग्दो समस्या के छ त भन्दाखेरि जबसम्म नेपालमा कुनै पनि विदेशी लगानीकर्ताले आएर लगानी गरेको वस्तु भारत र चीनको बजारमा सजिलोसँग जान सक्दैन भने नेपालको स्केल अफ इकोनोमी, नेपालको बजारलाई हेरेर कोहीले पनि लगानी गर्न सक्दैन, ट्रेड फेसिलिटेट पनि हुन सकिरहेको छैन। यसले गर्दा पनि विदेशी लगानी चाहिँ यहाँ आउन अहिले कठिन भइरहेको छ।
राजनीतिक अस्थिरता र बन्द हडताल नै प्रत्यक्ष वैदेशिक लगानी कम आउनुको मुख्य कारण देखिएको छ। त्यसो त स्थानीय स्तरमा पूर्वाधार विकासको वातावरण बन्न नसक्दा पनि थप समस्या रहेको छ। गत आर्थिक वर्षमा लगानीको प्रतिबद्धता अत्यन्त न्यून आउनुको मुख्य कारण नेपालमा गएको विनाशकारी भूकम्प र त्यसपछि नेपालको राजनीति तथा भारतले गरेको नाकाबन्दी र मधेस आन्दोलनका कारण लगानी मैत्री वातावरण र लगानीको सुरक्षा हुने निश्चित आधार नहुँदा प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धतामा कमी आएको उद्योग विभागले जनाएको छ।
दक्षिणतर्फका सीमा नाकाहरू केही समय चाहिँ अवरुद्ध हुन पर्यो, त्यसले पनि केही शङ्का उपशङ्का लगानीकर्ताहरूमा सिर्जना भएको हुनसक्छ भन्ने हाम्रो एउटा त्यो छँदैछ। त्यसभन्दा अगाडि गएको चाहिँ 72 जुन महाभूकम्प भनेका छौँ त्यसले पनि लगानीकर्ताहरूलाई हालसालै तुरन्तै चाहिँ नेपाल आइहालौँ र लगानी गरौँ भन्ने वातावरणमा चाहिँ केही शङ्का थपेर हुनसक्छ, जुन चाहिँ यो हाम्रो एक वर्षको तथ्याङ्क घटेको देखिन्छ।
ऊर्जा, पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानीको प्रचुर सम्भावना भएर पनि नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा प्रत्यक्ष वैदेशिक लगानीको हिस्सा 2.7% मात्रै छ। संविधान जारी भएपछि वैदेशिक लगानी भित्रने अपेक्षा गरिए पनि संविधान जारी भएको एक वर्ष बित्दा समेत लगानी वृद्धि हुन सकेको छैन। नेपालमा सबैभन्दा धेरै लगानी चीन र भारतबाट आउने गरेको छ। चिनिया परियोजना सानो लगानीका होटल तथा रेस्टुरेन्ट क्षेत्रमा मात्र सीमित हुन थालेको छ। ठूला परियोजनामा चीनलाई आकर्षित गर्न सकिएको छैन। त्यसो त लगानीका लागि कानुनी जटिलतासँगै प्रशासनिक झन्झटका कारण पनि विदेशी लगानी भित्रन नसकेको अर्थविदहरूको भनाइ छ।
मान्छेलाई ड्रिङ्किङ वाटर, बेसिक हेल्थ सर्भिसेसहरू, अब डाक्टरहरूको हडताल भयो भने इमर्जेन्सी बन्द हुन्छ यहाँ भन्दाखेरि अब पिउने पानीको ट्याङ्करले बन्द गरिदिन्छ, पिउने पानीलाई हामीले के गर्न सक्दैनौँ। अक्सिजनको सिलिन्डर लिएर आउने ट्रान्सपोर्टेसनले हडताल गरिदिएर हस्पिटलमा सर्जरीको केस डिले भइराखेको हुन्छ, मान्छेको मृत्यु भइराखेको हुन्छ। किनभने यहाँ के छ भन्दाखेरि अनरुली छ, भएका ऐन कानुनहरूको कडा से कडा गरेर इन्फोर्समेन्ट छैन।
नेपालमा विदेशी लगानीकर्ताले परियोजनामा प्रतिबद्धता जनाएर पनि राजनीतिक र लगानी मैत्री वातावरण नभएको भन्दै फिर्ता लैजाने गरेको छ। त्यसो त स्थानीय समस्याको न्यूनीकरण नहुँदा विदेशी लगानीका कतिपय परियोजनामा स्थानीय स्तरमा समस्या ज्यूका त्यौं छन्। जलविद्युत र सिमेन्ट लगायतका परियोजनामा स्थानीयले विभिन्न खाले अवरोध गर्ने क्रम रोकिएको छैन। सेयर, रोजगारी तथा अन्य सुविधा दिनुपर्ने भन्दै आयोजना निर्माण नै रोक्ने काम समेत हुने गरेको छ र राजनीतिक दलका भातृ सङ्गठनले चन्दा उठाउन छाडेका छैनन्। यी विभिन्न स्थानीय समस्या, नीतिगत र राजनीतिक दलको आर्थिक मुद्दामा एकरूपता नहुँदा वैदेशिक लगानी भित्रन नसकेको हो।
दर्शकहरू, यसरी अनपेक्षित रूपमा प्रत्यक्ष वैदेशिक लगानी सङ्कुचित हुनुमा कानुनी व्यवधान मात्र कारण हो त? सन्दर्भ जोड्नेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, इनसाइट इकोनोमीमा हामी चर्चा गरिरहेका छौँ नेपालमा प्रत्यक्ष वैदेशिक लगानी। कानुनी प्रावधानकै कारण वैदेशिक लगानी अपेक्षित रूपमा थप हुन नसकेको एउटा निष्कर्षका आधारमा कानुन संशोधन प्रक्रियामा छ। के कस्ता कानुनी सुविधा दिइँदैछ त वैदेशिक लगानी आकर्षित गर्न?
नेपालको प्राकृतिक तथा मानव स्रोतको अधिकतम उपयोग गरी दिगो आर्थिक विकास कायम गर्न, रोजगारीका अवसर सिर्जना, आयात तथा निर्यात प्रवर्धनबाट व्यापार सन्तुलन कायम गर्न र विदेशी लगानीको उपयोग, परिचालन, व्यवस्थापन तथा संरक्षणका लागि लगानी मैत्री वातावरण सिर्जना गर्न प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रचलित कानुन संशोधन प्रक्रियामा छ। संशोधनका लागि तयार गरिएको विधेयक मस्यौदा अनुसार विदेशी लगानीकर्ताले सञ्चालनमा रहेको कुनै उद्योगको सम्पूर्ण जायजेत्था वा त्यसले तोकिएको बमोजिमको प्रतिशतसम्मको सेयर एकमुष्ट खरिद गरी विदेशी लगानी गर्न सक्नेछन्। संशोधन प्रस्ताव अनुसार नेपालमा स्थापना भएको कुनै उद्योग वा कम्पनीमा लगानी गर्ने विदेशी लगानीकर्ताले कम्पनी स्थापना गरी पुँजी लगानी कोष भेन्चर क्यापिटल फन्ड खडा गर्न सक्नेछ। वैदेशिक लगानीमा स्थापना भएको उद्योगलाई औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुन बमोजिम उपलब्ध हुने सम्पूर्ण छुट, सुविधा, सहुलियत वा संरक्षण प्रदान गरिने मस्यौदा विधेयकमा उल्लेख गरिएको छ। विदेशी लगानीकर्ताले नेपालमा सञ्चालित कुनै उद्योगमा प्रविधि हस्तान्तरण गरी विदेशी लगानी गर्न सक्नेछ। विदेशमा स्थापना भएको कम्पनी वा अन्य कुनै सङ्गठित संस्थाले नेपालमा ऐन बमोजिम लगानी गर्न सकिने र उद्योग सञ्चालन गर्न आफ्नो शाखा विस्तार गर्न चाहेमा यस्तो शाखा स्थापना गरी विदेशी लगानी गर्न सक्ने प्रावधान पनि मस्यौदामा समेटिएको छ। नयाँ विधेयक अनुसार विदेशी लगानीमा स्थापना भएको उद्योगले व्यावसायिक कारोबार प्रारम्भ गरेको मितिले तोकिएको अवधिसम्म 100% आयकर छुट प्राप्त गर्नेछ। त्यस्तै विदेशी लगानीमा स्थापना भएको कम्पनीले धितोपत्र सम्बन्धी प्रचलित कानुनको अधीनमा रही नेपालभित्र बन्ड वा डिभेन्चर जारी गरी ऋण उठाउन सक्नेछ। कानुन संशोधन विधेयक अनुसार संशोधित कानुनमा रही विदेशी लगानीकर्ता वा विदेशी लगानीमा स्थापना भएको उद्योगले बैंक तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन तथा राष्ट्र बैंकबाट समय समयमा जारी भएका सूचनाको अधीनमा रही नेपालको कुनै पनि क वर्गको बैंकमा विदेशी मुद्रा वा नेपाली रुपियाँ वा दुवैमा खाता खोली कारोबार गर्न सक्नेछ। संशोधन गर्न लागि ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि स्थानीय स्रोत, स्थानीय कच्चा पदार्थ, सिप वा साधनको परिचालन गरी सन्तुलित क्षेत्र विकासमा योगदान बढाउन तोकिएको संख्याभन्दा बढी प्रत्यक्ष रोजगारी दिने विदेशी लगानीमा स्थापित उद्योगलाई ऐनमा तोकिए बमोजिम थप सुविधा, सहुलियत वा छुट प्रदान गरिने उल्लेख छ। यस्तै 500 भन्दा बढी संख्यामा नेपाली श्रमिक वा कर्मचारीलाई रोजगारी दिने विदेशी लगानीमा स्थापित उद्योगले सुरक्षाका लागि आवश्यक सेवा केन्द्र मार्फत माग गरेमा नेपाल सरकारले यस्तो उद्योगमा औद्योगिक सुरक्षा बल तैनात गर्ने नियम रहेको छ। नयाँ ऐन बमोजिम स्वीकृति प्राप्त गरी नेपालमा भएको विदेशी लगानीलाई अरू लगानी सरह समान व्यवहार, नेसनल ट्रिटमेन्ट प्रदान गरिने कानुन छ। प्रचलित कानुन अनुसार स्वीकृति प्राप्त गरी नेपालमा भएको विदेशी लगानीलाई यस्तो लगानी कायम गर्ने अवधिसम्म राष्ट्रियकरण गरिने छैन। साथै विदेशी लगानी प्राप्त गर्ने स्वीकृत प्राप्त विदेशी लगानीकर्ताले रकम जुन विदेशी मुद्रामा लगानी गरेको हो सोही विदेशी मुद्रामा नेपाल बाहिर फिर्ता लैजान सक्ने कानुनमा उल्लेख छ। विदेशी लगानी सम्बन्धी कानुनको संशोधन र एकीकरण गर्न बनेको नयाँ विधेयकले विदेशी लगानीले नेपालको प्राकृतिक तथा मानव स्रोतको अधिकतम उपयोग, परिचालन, व्यवस्थापन तथा संरक्षणका लागि दिगो वातावरण सिर्जना गर्नेछ।
हो दर्शकहरू, कानुन संशोधनले मात्र लगानी आकर्षित गर्न भने सक्दैन। हाम्रो व्यवहार र कार्यशैली पनि लगानी मैत्री हुनुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। इन्साइट इकोनोमीमा पुनः स्वागत छ दर्शकहरू। ऊर्जा, कृषि, पर्यटन, पूर्वाधार निर्माण लगायत विभिन्न क्षेत्रमा ठूलो परिमाणमा वैदेशिक लगानी परिचालन गर्न सकेमा रोजगारी सिर्जना, आय आर्जन वृद्धि र देशकै आर्थिक वृद्धि दर माथि लैजान सहयोग पुग्नेछ। नीतिगत मात्र होइन, संरचनागत र व्यावहारिक शैली पनि परिवर्तन गरिनुपर्छ।
कुनै पनि देशको विदेशी लगानी नीति लगानीकर्ता आकर्षित गर्ने मुख्य माध्यमका रूपमा लिइन्छ। विदेशी लगानीलाई जुन देशमा बढी सहुलियत दिएको हुन्छ त्यहाँ बढी लगानी ओहिरिन्छ। नेपालमा विदेशी लगानी मैत्री नीति नहुँदा लगानीकर्ताहरू ढुक्क भएर लगानी गर्न डराइरहेका थिए। तर प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रचलित कानुन संशोधन प्रक्रियामा रहँदा नेपाल लगानी गर्न चाहने विदेशी लगानीकर्तालाई हौसला थप्ने काम गरेको छ।
विदेशी लगानीप्रति सरकारको स्पष्ट नीति तथा धारणा नहुँदा लगानीकर्ताहरू पर्ख र हेरको स्थितिमा थिए। आर्थिक रूपमा सम्पन्न मुलुकहरूले समेत विदेशी लगानी भित्र्याउन खुकुलो नीति बनाएको पाइन्छ। समयअनुसार नीति तथा ऐन परिमार्जन गरी लगानीकर्ता आकर्षित गर्ने होडबाजी चलिरहेको छ। छिमेकी मुलुक चीन र भारतले विदेशी लगानी भित्र्याउन विभिन्न सेवा सुविधा तथा सहुलियतको घोषणा गरिरहेका छन्। नेपालले पनि विदेशी र स्वदेशी लगानीलाई समान व्यवहार गर्ने गरी नयाँ नीति बनाएको छ। नयाँ नीतिले विदेशी लगानीकर्तालाई निर्बाध रूपमा लगानी गर्ने वातावरण तयार गरिन खोजिएको भए पनि विदेशी लगानी भित्र्याउन नेपालमा लगानी मैत्री वातावरण तयार भएको भनी लगानीकर्तालाई विश्वस्त गर्न सक्नुपर्ने अर्थविदहरू बताउँछन्।
प्रशासनिक संयन्त्रले चाहिँ के भन्दाखेरि जुन कुरा वैदेशिक लगानीकर्ताहरूलाई चाहिँ जुन समयभित्र उपलब्ध गराउने भनेर भनेको छ सेवाहरू, त्यो समयभित्र उपलब्ध भइराखेको अवस्था छैन। कतिपय निर्णयहरू चाहिँ के भन्दाखेरि आलटाल गर्दै जाने, त्यो समय लिँदै जाने, कतिपय कुरा राज्यले चाहिँ के भन्दा स्वीकृति दिने कुरामा चाहिँ धेरै लामो प्रक्रिया हुने, झन्झटिलो हुने। सबभन्दा ठुलो एउटा गुनासो चाहिँ लगानीकर्ता, वैदेशिक लगानीकर्ताहरूको मैले यो पाएको छु। नीतिमा भन्दा पनि, कानुनमा भन्दा पनि प्रक्रिया चाहिँ झन्झटिलो भयो। प्रक्रिया पनि कानुन सम्मत हिसाबले हेर्ने हो भने त यति दिनमा यो गर्नुपर्ने, यति दिनमा यो निर्णय लिनुपर्ने भन्ने कुराहरू छ, तर त्यसलाई चाहिँ फलो भएको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि हाम्रो जुन निर्णय प्रक्रियालाई चुस्त बनाउने, हाम्रो चाहिँ के भन्दाखेरि वैदेशिक लगानी चाहिँ यो मुलुकको आर्थिक विकासको लागि चाहिँ हामीले चाहेर भित्र्याउन खोजेको, त्यसले गर्दाखेरि उनीहरूलाई के गर्दा सहज हुन्छ, कसरी जाँदा सहज हुन्छ, त्यो कुरा चाहिँ तपाईँको चाहिँ लाई चाहिँ मतलब सरकारले प्राथमिकता दिएर जानुपर्ने कुरा हो।
परियोजना सञ्चालन हुने स्थानीय क्षेत्रमा हुने अवरोधलाई बन्द गर्नुपर्ने र सबै राजनीतिक दलले आफ्ना स्वार्थका लागि गरिने बन्द, हडताल जस्ता कार्यहरू नगरिने प्रतिबद्धता जनाउन सके लगानीकर्ताहरू नेपाल आउन सक्ने अर्थविदहरूको भनाइ छ।
राजनीति र अर्थनीतिको बीचमा तालमेल हुनुपर्छ र आर्थिक विषय चाहिँ विशेषज्ञहरूको आधारमा चल्नुपर्छ। राजनीतिलाई राजनीतिज्ञहरूले ह्यान्डल गर्नुपर्छ र त्यसको बीचमा समुचित संयोजन हुनुपर्छ। राजनीतिज्ञले सबै कुरा जाने भन्ने हुँदैन। अर्थात् म अर्थशास्त्रीले अथवा चाहिँ व्यवस्थापन विज्ञले अथवा कृषि विज्ञले राजनीति म बुझिएको छु भनेर हिँड्नु हुँदैन। आफ्ना क्षेत्रहरू हुन्छ। त्यस कारणले जसको जुन क्षेत्र छ त्यो क्षेत्रमा उसले काम गर्नुपर्छ र एक अर्कासित सहकार्य गरेर सिङ्गो चाहिँ लक्ष्य हासिल गर्न, उद्देश्य हासिल गर्न हामी सबै एक ठाउँमा मिलेर लाग्नुपर्ने हुन्छ। र राजनीतिक दलहरूले पनि अन्तिममा राजनीतिक दलहरूले पनि के गर्नु पर्यो भने अलिकति राजनीतिक दलीय स्वार्थभन्दा अलिक माथि जानु पर्यो। 5 वर्षपछि त फेरि दलीय स्वार्थमा काम गरौँला, 5 वर्ष राष्ट्रको लागि काम गरौँ न त भन्ने खालको सोचाइ चाहिँ उहाँहरूमा पनि आउनुपर्छ।
त्यसो त निजी क्षेत्र र सरकारले प्रभावकारी रूपमा मुलुकमा भएको ऊर्जा, कृषि, खनिज र उत्पादन लगायत सबै अवसरको प्रचार प्रसार गर्न सक्नुपर्छ। यसमा विभिन्न मुलुकमा भएका राजदूतावासको पनि भूमिका हुन्छ। उनीहरूले पनि विभिन्न कार्यक्रम मार्फत नेपालमा लगानीको सम्भावना र अवसरको प्रचार प्रसार गर्न सक्नुपर्छ। विदेशी लगानी भित्राउनका लागि निजी क्षेत्रको पनि उत्तिकै भूमिका हुन्छ। प्रचार प्रसारदेखि साझेदारीसम्मका जिम्मेवार हुन्छन्। कतिपय विदेशी लगानीकर्ता साझेदारीमा उद्योग व्यवसाय गर्न रुचाउँछन्। मुलुकको निजी क्षेत्रले यस्ता साझेदारीमा चासो दिनुपर्छ। साझेदारी गर्ने निजी क्षेत्र इमान्दार, सृजनशील र लगनशील हुनुपर्छ। कतिपय अवस्थामा निजी क्षेत्रका केही उद्योगी व्यवसायीले विदेशी लगानीलाई निरुत्साहित गरेको पनि पाइन्छ। एक दुईजनाले विदेशी उत्पादनका ब्रान्ड तथा ट्रेडमार्क नक्कल गरी यहाँ उत्पादन तथा बिक्री वितरण गरी विदेशी लगानीलाई अवरोध गरिरहेका पनि छन्। यस्तो प्रविधिलाई रोक्न निजी क्षेत्रका छाता सङ्गठनले प्रयास गर्नुपर्छ। कानुन संशोधनको प्रक्रियामा विदेशी लगानीकर्तालाई धेरै सुविधाहरू उपलब्ध गराइएकोले विदेशी लगानीकर्ताहरू आकर्षित हुन सक्ने अपेक्षा गरिएको छ। सरकार, उद्योग मन्त्रालय, विभाग तथा लगानी बोर्डले पनि विदेशी लगानी भित्र्याउन आफ्नो ठाउँबाट काम गरिरहेको भनिए पनि अपेक्षित रूपमा लगानी भित्राउन नसकेकै हो। कानुन संशोधनले मात्र पनि लगानी आकर्षित गर्न सक्दैन। लगानी मैत्री वातावरण बन्नुपर्छ। यसका लागि विदेशी लगानीकर्तासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पर्कमा रहने कार्यालय, अध्यागमन, भन्सार, आन्तरिक राजस्व, मालपोतको तिरो लिने, नेपाल राष्ट्र बैंक जस्ता प्रशासनिक कार्यमा सुधार ल्याउनुपर्छ। अब देशलाई साँच्चै समृद्धितर्फ लैजाने हो भने राजनीतिक अस्थिरता, ऊर्जा अभाव, लगानीको न्यून आकर्षण र कूटनीतिको अभावलाई चिरेर अघि बढ्न सक्नुपर्छ। राजनीतिक नेतृत्वले विकासप्रति दृढता राख्न सक्नुपर्छ।
हो, राजनीतिक प्रतिबद्धता र व्यवहार पनि झल्किनुपर्छ लगानी मैत्री वातावरण निर्माण गर्न।
के हामी लगानीलाई स्वागत गर्न सक्छौँ? प्रश्न राजनीतिक नेतृत्वलाई नै। हवस् त, इन्साइट इकोनोमीको यो श्रृङ्खला यति। नयाँ सन्दर्भका साथ हाम्रो भेट हुनेछ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्ते।